टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आमा।
ए गौरी, तिमी?
घरको काम आफैले गर्नुभएको आमा। छि, हेर बसी बसी खानुपर्ने उमेरमा सबै घरको काम आफैले गर्नुभएको। खै दिनुहोस्, मलाई त मन परेन।
यो मेरो घरमा मैले नगरे कसले गर्छ त? अरू को नै छ र?
म छु नि, अमीसँग मेरो बिहा गराइदिनु न, सबै काम म गरिहाल्छु नि। तपाईँले के पनि गर्नु पर्दैन क्या आमा, बसी बसी खाउँछु नि।
आफ्नो बिहाको कुरा आफै गर्न लाज लाग्दैन?
के को लाज आमा, मैले मेरो बिहाको कुरा गर्न भने त कुमारी रहन्छु जिन्दगीभर। फेरि मेरो आफ्नो बिहेको कुरा म आफूले नगरेर मेरो अरू को नै छ र?
म छु नि, तँलाई के को चिन्ता?
ओइ, त किन आएको?
तेरो बिहाको कुरा गर्न, तेरो नुन खाएपछि मैले यति गर्नु परेन त के कसो? आमा बस्नुहोस् त।
ल ल ल ल भन।
ल आमा भन्नुहोस् त, अब यो गौरी हेर्दा हेर्दा ठुली होइन त, अब यसको बिहे गर्ने उमेर पनि भयो। बढेको छोरीलाई घरमा किन राख्नु? लामा हो कि होइन भन्नुहोस् त?
हो त नि।
तपाईँको छोरो अमितसँग गौरीको ठ्याक्कै जोडी मिल्छ। यो गौरी 33 लक्षण युक्त छे।
32 लक्षण त सुनेको थिएँ, यो अर्को लक्षण चाहिँ के हो नि?
यो अलि बढी बोल्छ क्या। हेर्नुहोस् आमा, हामीसँग दाइजोमा दिने केही छैन, त्यो एउटा चिया पसल छ, त्यो पनि तपाईँहरूलाई नै भयो। गौरीले कमाएर खुवाइहाल्छ नि।
ए बच्चा, तैँले के सम्झेको हँ? म बिहेपछि पनि पसल चलाउँछु।
के रे, तैँले बिहा गरेपछि चिया पसल नचलाउने रे? उसो भए आमा, तपाईँको छोरासँग यसको बिहा हुन सक्दैन। अब यसको बिहा गराएर मेरो औँठी बास त लगाउनु भएन नि।